नमस्कार दर्शक बन्धुहरू, तपाईँको माझमा म सुजन थापा फेरि उपस्थित भइसकेको छु नयाँ नयाँ न्युज लिएर। कृपया यो न्युजलाई लास्टसम्म हेरेर सब्सक्राइब सेयर गर्न नबिर्सिनुहोला।
रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले स्वयंसेवक माग गरेको छ। पार्टीको केन्द्रीय कार्यालय वसुन्धरामा रहेर काम गर्न जनसम्पर्क डेस्क स्वयंसेवकदेखि सोसल मिडिया सहयोगीसम्म माग भएको हो। पार्टीले आज निकालेको सूचनामा 8 जना जनसम्पर्क डेस्क स्वयंसेवकमा भएको छ। बिहान 10 देखि साँझ 6 बजेसम्म उनीहरूले काम गर्नुपर्ने हुन्छ भने समयावधि 2 महिना मात्रै रहेको छ। त्यस्तै कम्प्युटर अपरेटर 10 जना माग भएको छ। उनीहरूले बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म काम गर्नुपर्ने र समयावधि 2 महिना हुनेछ। पार्टीले सोसल मिडिया सहयोगी 20 जना माग गरेको छ। उनीहरूले 10 बजेदेखि अपराह्न 5 बजेसम्म काम गर्नुपर्ने र समयावधि 2 महिनाको रहेको छ। उनीहरूले 10 बजेदेखि अपराह्न 5 बजेसम्म काम गर्नुपर्ने र समयावधि 2 महिना रहेको छ। स्वयंसेवा गर्न किन इच्छुक छु भन्ने बेहोराको साथमा वैयक्तिक विवरण सीभी पनि hr.rspnepal@gmail.com मा पठाउन पनि उक्त पार्टीले आग्रह गरेको छ। त्यस्तै अब यमबुद्धको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले दिवंगत र्यापर यमबुद्धको सम्झनामा यमबुद्ध पार्क निर्माण गर्ने भएको छ। चालु आर्थिक वर्ष 2079-80 को वार्षिक बजेट तथा कार्यक्रम सार्वजनिक गर्दै महानगरपालिकाले पार्क बनाउन 1 करोड 50 लाख रुपियाँ बजेट छुट्याएको जानकारी दिएको छ। महानगरपालिकाले नयाँ पुस्तालाई बी बोइङ र स्केट बोर्डिङ प्रोत्साहित गर्न सहरभित्र पूर्वाधार सहितको पार्क बनाउने योजना बनाएको महानगर पूर्वाधार तथा विभागका एक अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार बी बोइङ ब्रेक डान्सिङ नृत्यको एउटा ऊर्जावान शैली हो। यो सामान्यतया हिपहप सङ्गीतमा प्रदर्शन गरिन्छ। कलात्मक फुटवर्क र एक्रोबेटिङ वा एथलेटिक्स शैलीको यो नाच पछिल्लो समय लोकप्रिय रहेको छ। स्केट बोर्डिङ भने पाङ्ग्रा जोडिएको स्केटमा हिँड्ने फरक शैलीको खेल हो। त्यस्तै अब राजेश हमालको प्रसङ्ग। आध्यात्मिक सेलिब्रेटी सद्गुरु र फिल्म अभिनेता राजेश हमाललाई दर्शकले अब एउटै स्क्रिनमा हेर्न पाउने भएका छन्। भारतीय योग तथा आध्यात्मिक गुरुको निम्तोमा हमाल भदौ 9 गते भारतको तमिलनाडु स्थित कोइम्बतुर प्रस्थान गर्नेछन्, जहाँ उनले सद्गुरुसँग टक सो गर्नेछन्। यो प्रतीक्षित टक सो सद्गुरु आश्रममा हुनेछ। भदौ 11 गते छायाङ्कन हुने टक सोमा राजेश हमाल र सद्गुरुबीच नेपाल र भारतबीचको मित्रता, संस्कृति र अध्यात्म लगायतका विषयमा कुराकानी हुनेछ। बीवाईएफ टक सोले यो सँगै वैश्विक सेलिब्रेटीसँग कन्भर्सेसन पनि थालनी गर्नेछ। यो संवाद यात्राको सुरुवात हमाल र सद्गुरुबाट हुन लागेको बीवाईएफका प्रमुख दशरथ सुनारले जानकारी दिए। हमालले गत महिना काठमाडौँमा बीवाईएफ फिल्म स्कुल तथा कलेजको पनि उद्घाटन गरेका थिए। त्यसै गरी अब अर्को समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारले महँगी नियन्त्रणका लागि सरकारले कुनै पहल नगरेको भन्दै थाल ठटाएर प्रदर्शन गरेको छ। महँगी विरुद्ध आफूहरूले सरकारलाई गराएको ध्यान आकर्षणको कुनै सुनवाई नभएको भन्दै राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनले सङ्घीय राजधानी काठमाडौँसहित देशका विभिन्न ठाउँमा सदरमुकाममा थाल ठटाएर विरोध प्रदर्शन गरेको थियो। आफूहरूको माग अनुसार सरकारले महँगी नियन्त्रणका लागि काम नगरे आन्दोलन गर्ने उनीहरूको भनाइरहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज दोस्रो चरणको आन्दोलन सुरु गरेको छ। राष्ट्रिय प्रजातन्त्रकी महिला सङ्गठनको अगुवाईमा सरकारले गरेको महँगीको विरुद्धमा हामी सरकारलाई ध्यान आकर्षण गराउनको लागि थाल ठटाएर सडकमा आएका छौँ, उनले भनिन्। हाम्रो दोस्रो चरणको आन्दोलन पनि सुनवाई भएन भने तेस्रो चरणको आन्दोलन भदौको पहिलो हप्तामा सुरु गर्नेछौँ, उनले भनिन्। त्यसै गरी अब अर्को समाचार। संयुक्त राष्ट्रसङ्घले डिआर कङ्गोमा चर्किएको द्वन्द्वका कारण 3 शान्ति सैनिकले ज्यान गुमाएका र अन्य केही घाइते भएको पुष्टि गरेको छ। नेपाली सेनाले त्यहाँ परिचालन नेपाली सैनिकहरू सुरक्षित रहेको जनाएको छ। नेपाली सेनाका प्रवक्ताले बीबीसीसँग कुरा गर्दै द्वन्द्व चर्किएको क्षेत्रमा नेपाली शान्ति सैनिकहरूको ठूलो टोली नरहेको र त्यहाँ खटिएका स्टाफ अधिकृतहरूलाई सुरक्षित स्थानमा लगिएको बताएका छन्। डिआर कङ्गोको पूर्वी सहर बुटेम्बोमा अवस्थित राष्ट्रसङ्घीय टोलीका 2 शिविरमा भएका झडपमा 3 शान्ति सैनिक र 1 दर्जन प्रदर्शनकारी मारिएको विवरण आएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। काठमाडौँमै संरक्षित चराको खुलेआम उत्पादन, बिक्री वितरण र उपभोग भइरहेको छ, तर सरकारवाला निकाय भने चुपचाप रहेका छन्। कोरोना महामारी सुरु भएता रोग प्रतिरोधात्मक क्षमता बढाउने खानेकुराको ह्वात्तै माग बढ्यो। यही मेसोमा धेरैको ध्यान कालिजको मासुमा गयो। मानिसहरू कुखुरा झैँ घरमै कालिज पाल्न थाले। पाल्पा, रूपन्देही, लमजुङ, कैलाली, डोटी, काठमाडौँ, ललितपुर, भक्तपुर लगायत जिल्लामा करोडौं लगानीमा व्यावसायिक फर्म नै खुले। त्यस्ता फर्मलाई स्थानीय तहकै सहयोग रह्यो। अहिले कालिजका परिकार होटल रेस्टुरेन्टमा सहजै पाइन थालेका छन्। यसरी संरक्षित चराको खुलेआम उत्पादन, बिक्री वितरण र उपभोग भइरहँदा सरकारवाला निकाय चुपचाप छन्। जबकि सरकारले 2014मै कालिजलाई संरक्षित चराका रूपमा स्वीकारेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, पूर्वराज परिवारले प्रयोगमा ल्याएका 3 सवारी नारायणहिटी दरबार सङ्ग्रहालयमा सर्वसाधारणका लागि प्रदर्शनमा राखिएको छ। नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिले आज पूर्व राजा त्रिभुवन र महेन्द्रले प्रयोग गरेका 3 सवारी सर्वसाधारणले हेर्न पाउने गरी आज खुला गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर नेउपानेले पूर्व राजपरिवारले प्रयोग गरेका सबै सामग्री क्रमशः प्रदर्शनीमा राख्दै जाने नीति रहेको जानकारी दिए। सङ्ग्रहालयले पूर्व राजा त्रिभुवनले प्रयोग गरेको बा अ 2 र नम्बर नखुलेको अर्को फोर्ड कम्पनीको गाडी पनि सार्वजनिक प्रदर्शनीमा राखिएको छ। दुवै गाडी फोर्ड कम्पनीका भएको समितिले जनाएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले नारायणघाट बुटोल सडक आयोजनाको ठेक्का रद्द गर्ने चेतावनी दिएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री राईले नारायणघाट बुटोल सडक आयोजनाको काम निराशाजनक रहेको भन्दै एकपटक पुनः निर्देशन गर्ने र नमानी ठेक्का रद्द गर्ने चेतावनी दिएका हुन्। उनले आयोजनाको ठेक्का रद्द गर्दा लागत बढ्ने लगायतका जटिलता भोग्नु परे पनि उपलब्धिमूलक निर्माण हुन नसके ठेक्का तोड्ने बताए। मन्त्री राईले एक विभागका महानिर्देशक र सचिवलाई सांसदहरूको चासो राखेर जिज्ञासा गरेका आयोजनाको तत्काल समाधान गर्न पनि निर्देशन दिएका छन्। त्यसै अब अर्को प्रसङ्ग, अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू नेपाल भ्रमण आउने भएका छन्। लू आज साँझ नेपाल आउने परराष्ट्र मन्त्रालयको स्रोतले जानकारी दिएको छ। नेपालमा रहँदा उनले राजनीतिक उच्च भेटवार्ता गर्ने स्रोतको भनाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण रद्द भएसँगै उनको भ्रमण हुन लागेको हो। यसअघि एमसीसी सम्झौता अनुमोदन हुनुअघि पनि लुले नेपाल भ्रमण गरेका थिए। नेपालले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अस्वीकार गरेको केही समयपछि उनी नेपाल भ्रमणमा आउन लागेका हुन्। उनी नेपाल भ्रमणमा आउने सार्वजनिक भइरहँदा आज संसदीय समितिले एसपीपीमा सहभागी नहुने पत्र अमेरिकालाई नपठाउनुको कारण सरकारसँग माग गरेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, नेकपा एमालेका सांसद डाक्टर भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवा एसपीपी सम्झौतामा उल्लेखित बुँदाहरू कार्यान्वयन गर्न लागि परेको आरोप लगाएका छन्। बुधबार अन्तर्राष्ट्रिय सम्बन्ध।